यस वर्ष शुक्रबार परेको हरितालिका तीजका अवसरमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनका लागि पशुपति क्षेत्रमा सबै तयारी पूरा भएको छ। पशुपति क्षेत्र विकास कोषले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै हरितालिका तीजको अवसरमा पशुपति दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि सबै तयारी पूरा भएको जानकारी दिएको हो। मन्दिर दर्शनका लागि पहिलो लाइन गुह्येश्वरी गौरीघाट, उमाकुण्ड दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट, दोस्रो लाइन जय बागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठ हुँदै फलामे पुल, पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाएको पशुपति विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिए। त्यसैगरी तेस्रो लाइन पिङ्गलास्थान, वनकाली, चार शिवालय हुँदै पञ्चदेवालय, पूर्व वज्रघर दक्षिण ढोकाबाट, चौथो लाम 32 पुतली गौशालातर्फबाट पिङ्गलास्थान, वनकाली, चार शिवालय हुँदै पञ्चदेवल, पूर्व वज्रघर दक्षिण ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाएको उनले बताए। दर्शनार्थीले छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 3 बजेदेखि नै पशुपतिनाथको मन्दिरका चारवटै ढोका खोल्ने अधिकारीले जानकारी दिए। उनले मेलामा चोरी र लुटपाट हुन नदिन भक्तजनलाई बहुमूल्य गरगहना लगाएर नआउन र सकेसम्म साना बालबालिका साथमा लिएर नआउन अनुरोध गरे। नेपाल प्रहरीसँगको समन्वयमा सुरक्षा व्यवस्था कडा पार्ने उनको भनाइ छ। यसैगरी भक्तजनको सवारी पार्किङका लागि गुह्येश्वरी पारी, सिफल चौर, तिलगङ्गाको खाली स्थान, कोषको कार्यालय परिसर र गौशाला स्थित महानगरीय ट्राफिक प्रहरी प्रभागको कार्यालयमा व्यवस्था गरेको कोषले बताएको छ। कोषले जुत्ता चप्पल राख्ने व्यवस्थाका लागि वरुणधारा, कैलाश डाँडा मुनि कोषको कार्यालय, भुवनेश्वरी, बागमती पारी राम मन्दिरको मुनि लगायतका स्थानहरू छुट्याएको पनि जानकारी दिएको छ।